देखि अभियानसम्म परिवर्तनको अग्रपंक्तिमा युवा।
नमस्कार, सुन साथी मेरो कथाको आजको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। प्लान इन्टरनेसनल नेपाल र युवाको सहकार्यमा युनाइट फर रेजिलियन्स क्याम्पेन अन्तर्गत हामीसँग दुई वाइएलसी सदस्यहरू जोडिनु भएको छ। स्वागत छ यहाँहरूलाई। स्वागत छ सुरजजी, स्वागत छ स्वस्तिकाजी।
नमस्ते।
नमस्ते।
परिचयको लागि सुरुमा सुरजजीलाई अनुरोध गर्दछु।
मेरो नाम सुरज, म चाहिँ one of the member of YLC 2026।
धन्यवाद सुरजजी। अब स्वस्तिकाजीतर्फ।
म स्वस्तिका, म वाइएलसी 2026को वान अफ the member.
हस्, thank you. यहाँहरूले अब चाहिँ वाइएलसी भनेको के हो नै बारेबाट सुरु गरौँ। हामी सुरुमा सुरजजीतर्फ लाग्छौँ।
वाइएलसी भनेको चाहिँ एउटा यस्तो युथको सञ्जाल हो जुन चाहिँ हाम्रो युनाइटेड फर रेजिलियन्स क्याम्पेन अन्तर्गत in collaboration with Plan International and युवाको कोलाबोरेसनमा चाहिँ हामीले यो प्रोग्रामहरू चलिरहेको छ र यस अन्तर्गत चाहिँ हामीले सर्टेन नम्बर अफ युथहरूलाई चाहिँ सिलेक्ट गर्नुहुन्छ उहाँहरूले। अनि त्यसै गरी चाहिँ हामी चाहिँ रेस्पोन्सिबल हुन्छौँ गएर चाहिँ कम्युनिटीमा एडुकेट गर्नको लागि र त्यो एजुकेसन चाहिँ हामीले डिफ्रेन्ट स्कुलहरूमा सेसन दिएर पनि गर्छौँ। अरू चाहिँ हामी जस्तै युथहरूलाई कलेक्ट गरेर विभिन्न तरिकाको डिस्कसन सेसनहरू जस्तै खुल्ला आकाश, क्लाइमेट क्याफेहरू अर्गनाइज गरेर पनि हामीले काइन्ड अफ आफ्नो आफूसँग रहेको नलेजहरू चाहिँ अरूमा सेयर गर्छौँ।
स्वस्तिकाजीले पनि जोड्न सक्नुहुन्छ, यहाँलाई केही नयाँ थप्न मन छ लागेको कुराहरू?
वाइएलसी भनेको के हो भनेर चाहिँ सुरजजीले भनि नै सक्नुभएको छ होइन। मैले यसमा एड अन गर्नुपर्ने कुरा चाहिँ वाइएलसी भनेको चाहिँ युथ एक्टिभिस्ट लिडरसिप काउन्सिल हो। यो चाहिँ युवाको एउटा फ्ल्यागसिप प्रोग्रामै भयो, अगाडिदेखि नै आइरहेको हो होइन। अनि यसमा चाहिँ जस्ट सर्टेन युथ्सहरू चाहिँ जुन 19देखि 24 इयर्ससम्मको लागि छानेर लिएर आइन्छ, एउटा कोहर्ट बनाइन्छ होइन। उहाँहरूलाई चाहिँ अब पहिला चाहिँ अब यही थिमेटिक के के छ त अहिले, क्लाइमेट चेन्ज, त्यसपछि जेन्डर इक्वालिटी अनि एसआरएचआर छ होइन। यही कुराहरूको चाहिँ पहिला उहाँहरूलाई सिकाएर अनि त्यसपछि चाहिँ युथहरू माझमा चाहिँ उहाँहरूको प्रब्लमहरू के छ, जुन बाहिर आउन नसकेका कुराहरू हुनसक्छ नि त, युथहरूको भोइसेसहरू के छ, त्यही कुरालाई एड्रेस गर्ने कुरा हो यो प्रोग्राम भनेको चाहिँ।
हस्, धन्यवाद स्वस्तिकाजी। कस्तो राम्रो एउटा पियर एजुकेसन जुन एकदमै आवश्यक छ त्यो कुरालाई जोड दिनुभयो होइन। एउटा थाहा नभएको मान्छेहरूले चाहिँ जसलाई चाहिँ वाइएलसी भनेको थाहा नै छैन उसले चाहिँ कसरी थाहा पाउन सक्छ चाहिँ यो चाहिँ सुरजजीतर्फ जाएँ।
हामी पनि विभिन्न फिल्डहरूमा योभन्दा अगाडि काममा थियो होइन। जस्तै म आफै चाहिँ वुमेन इम्पावरमेन्टसँग रिलेटेड, सेल्फ डिफेन्स ट्रेनिङसँग रिलेटेड प्रोग्रामहरूमा इङ्गेज थिएँ है। तर पनि मलाई एज अ वाइएलसी आउँदाखेरि पनि मैले धेरै कुराहरू चाहिँ यहाँ आएर मात्र सिकेँ। जस्तै कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन्स, त्यसै गरी एसआरएचआर होइन, यस्तो टपिकहरू चाहिँ म अलि फ्यामिलियर थिएन यो टपिकहरूबाट होइन। बेसिकली हामीले यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि यो एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामी आफै पनि सिक्छौँ र आफूले सिकेका कुराहरू चाहिँ हामी कम्युनिटीमा गएर कम्युनिटी लेभलमा चाहिँ त्यो कुराहरूलाई चाहिँ सिकाउँछौँ होइन। अब यस अन्तर्गत चाहिँ हामी केमा बसिरहेको छौँ भन्दाखेरि स्पेसल्ली क्लाइमेट जस्टिसहरूको कुराहरूलाई लिएर होइन, कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसनको कुराहरूलाई लिएर र एसआरएच सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्सहरूसँग अन्तर्गत रहेर चाहिँ हामीले सेसनहरू र प्रोग्रामहरू गरिरहेको छौँ एज अ वाइएलसी मेम्बरको रूपमा चाहिँ।
हजुर, त्यस्तै गरी स्वस्तिकाजीलाई चाहिँ यो वाइएलसी अरू युथ प्रोग्रामभन्दा चाहिँ भिन्न चाहिँ कसरी लाग्यो त नि?
हाम्रो युथहरूको भोइसेसहरू जुन हुन्छ नि होइन, छरपष्ट भएर बसिरहेको हुन्छ होइन, यता यता अलिअलि गरेर होइन। अनि यहाँ आएर चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डहरूको, जस्तै हाम्रो अहिले वाइएलसीमा चाहिँ यति डाइभर्स छौँ कि हाम्रो बायोकेमिस्ट्रीदेखि लिएर एमबिबिएसदेखि लिएर इन्भाइरोमेन्ट, त्यसपछि अर्को म्यानेजमेन्टहरू सबै सेक्टरको लागि इन्भल्भ गरेर एउटा स्ट्रङ भोइस निस्किन्छ होइन। अनि त्यही भएर चाहिँ अलिकति फरक लाग्नुपर्ने कारण चाहिँ यही नै हो। छरपस्टिएको जुन आवाजहरू हुन्छ, क्वेसन्सहरू हुन्छ अनि इनिसिएटिभ्सहरू हुन्छ, त्यही कुरा चाहिँ एउटा स्ट्रङ फर्ममा आउँछ अनि त्यसको चाहिँ इफिसियन्सी पनि अझ धेरै बढेर जाने भयो नि त। त्यही भएर चाहिँ अलिक बढी राम्रो लाग्छ।
हस्, कस्तो सुन्दाखेरि खुसी लाग्यो। अनि अब चाहिँ हामी अलिकति फन राउन्डतिर जाउँ होइन। फन सेगमेन्टमा चाहिँ सुरजजी र स्वस्तिकाजीले चाहिँ फ्याट एन्सर भन्नुपर्ने हुन्छ, जसमा चाहिँ वाइएलसी भन्ने बित्तिकै के आउँछ भनेर मैले सोधेँ होइन। त्यो सोद्धाखेरि चाहिँ अब यहाँहरूले फ्याट दिमागमा केही नसोचिकन चाहिँ यसको एन्सर दिनुपर्ने हुन्छ। हस् सुरजजी।
वाइएलसी भने के आउँछ भन्नुभयो है। वाइएलसी भनेको चाहिँ मलाई चाहिँ basically a kind of interaction platform हो जहाँ चाहिँ we had A lot of knowledge gaining होइन, धेरै कुराहरू सिक्यौँ पनि अनि धेरै कुराहरू पनि सिकायो पनि। So actually it's learning platform भन्छु म चाहिँ।
धन्यवाद सुरजजी। अब यता स्वस्तिकाजीलाई चाहिँ एक शब्दमा।
एकै शब्द मात्रै भन्ने हो भने चाहिँ युथ।
एप्लिकेसन फर्म भर्नुभयो नि हजुरहरूले वाइएलसीको लागि जोइन गर्न, सबभन्दा लास्ट आवरमा चाहिँ कसले जोइन गर्नुभएको थियो, सुरजजीले कि स्वस्तिकाजीले?
मेरो चाहिँ अहिलेसम्मको सबैभन्दा छिटो एप्लाई गरेको यही एउटा हो होइन। सो लास्टमा त परिनँ होला म।
म थ्रु आउट the week चाहिँ सबै एप्लिकेसनहरू जुन जुन खुल्छ नि, त्यसको चाहिँ म स्क्रिनसट लिएर राख्छु कि। सो आफ्टर म जब विकेन्डमा आउँछु नि, त्यसपछि स्याटरडे म अलि लेटसम्म रेस्ट लिन्छु, त्यतिखेर चाहिँ म सबै एप्लिकेसनहरू थ्रोली स्याटरडे नै भर्छु कि, किन भन्दाखेरि I need to give time के त्यो कुराहरूलाई एड्रेस गर्नुको लागि। I know मैले स्याटरडे एप्लाई गरेको छु, तर I don't know कि मैले कुन टाइम फ्रेममा एप्लाई गरेँ, अर्ली गरेँ कि डेडलाइनमा गरेँ, त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन है।
हजुरहरूले जुन वाइएलसीको एप्लिकेसन भर्नुभयो त्यसपछि सेलेक्सन मेल आउँदाखेरि फर्स्ट रियाक्सन के थियो त?
काइन्ड अफ अनेस्टली भन्नुपर्दा चाहिँ होइन, हाम्रो सिलेक्सन मेल मात्रको पर्खाइमा थिएनौँ हामी, किन भन्दाखेरि हामीले फर्म भरेदेखि नै हामी कन्टिन्युसली युवासँग चाहिँ हामी काइन्ड अफ इन्ट्रेक्सनमै थियौँ कि। जस्तै अब उहाँहरूले हामीले डिस्कसनलाई बोलाइरहनु भएको थियो होइन, इन्टरभ्यू सेसनलाई बोलाइरहनु भएको थियो। सो हामी त्यो विकभरि नै बिजी थियौँ कि। सो कता कता चाहिँ काइन्ड अफ कम्पिटेटिभ छ प्लेटफर्म भन्ने चाहिँ थियो। After we got the mail happy त भयो, एक्साइटेड भयो होइन। Other than that kind of long wait जस्तो भए जस्तो चाहिँ भएन। काइन्डली भन्नुपर्दा चाहिँ उहाँहरूसँग अलरेडी हामी क्लोज भइसकेको थियौँ कि।
धन्यवाद सुरजजी। अब यता स्वस्तिकाजीलाई चाहिँ हजुरको कुनै इन्डक्सन या इन्टरभ्यू त्यो मोमेन्टमा एउटा अनफर्गेटेबल कुनै मोमेन्ट छ त?
एउटा भनेको चाहिँ हामीलाई जुन ट्रेनिङहरू भइराख्दाखेरि काइन्ड अफ बोरिङ जस्तो हुन्छ नि त प्रायः, किनकि हाम्रो यो 3 दिनको इन्सेप्सन थियो है। अनि कस्तो रमाइलो तरिकाले थियो कि मलाई एउटा फर्टिलिटी डान्स भन्ने थियो होइन, अनि त्यो चाहिँ म अहिलेसम्म एकदम याद भएको कुरा हो। अर्को भनेको चाहिँ एकदम फन्नी मोमेन्ट चाहिँ हामी इन्सेप्सनको फर्स्ट डेमा चाहिँ सबै न्यू फेसेसहरू थियो होइन। अब किनकि सेलेक्सन राउन्डहरूमा जति मान्छेहरू देखेको थियो सबै डिफ्रेन्ट थियो क्या मान्छेहरू। अनि उहाँहरूसँग त्यही दिन बेलुका चाहिँ हामी एकदम त्यो गेमहरू खेलिरहेको थियौँ होइन, माफियाहरू यताउता। सो त्यो चाहिँ दुइटै छ याद गर्नुपर्ने कुराहरू चाहिँ।
Thank you स्वस्तिकाजी, कस्तो रमाइलो माफिया गेम खेल्नुभयो। इन्सेप्सन धेरै दिनको थियो, 3 दिनको थियो, रमाइलो भयो। अनि त्यस्तै गरी अघि हामीले यो फन सेगमेन्ट त सकायौँ होइन, अघि जुन सुरजजीले जोड्नु भएको थियो युनाइट फर रेजिलियन्सको कुरा, यसको बारेमा चाहिँ अलिकति बुझाइदिनुहोस् न।
युनाइट फर रेजिलियन्स भनेको चाहिँ हाम्रो एउटा क्याम्पिङ हो होइन, जुन चाहिँ हाम्रो युवा र प्लान इन्टरनेसनलले चाहिँ इन कोलाबोरेसनमा गर्दै हुनुहुन्छ होइन। यसमा चाहिँ हामी मोरओभर केमा फोकस छौँ भन्दाखेरि हामी क्लाइमेटहरूतिर फोकस छौँ। क्लाइमेटमा आउने डिस्ट्रप्सनको कारणले गर्दाखेरि होइन, सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइटमा पार्न सक्ने इम्प्याक्टहरूको बारेमा नि हामी डिपली जान्छौँ होइन। अनि टु बी अनेस्ट यो कुरा चाहिँ जब मैले सुरुमा सुनेँ नि, त्यतिखेर चाहिँ म काइन्ड अफ कन्फ्युजनमा थिएँ कि how climate is going to suppose to influence होइन सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्स, मलाई नै थाहा थिएन कि। I try to think के कसरी इम्प्याक्ट पर्छ होला भनेर होइन। अनि पछि पछि चाहिँ जब हामीले सेसनहरू एटेन्ड गऱ्यौँ नि, then we got to know के हामीले त्यो लेभलसम्म त सोचेकै रहेनछ के। सो यो चाहिँ नयाँ कुरा थियो मेरो लागि, धेरै नयाँ कुरा थियो।
हजुर, युनाइट फर रेजिलियन्सले कस्तो हजुरहरूलाई प्रभाव पार्यो नि त, एउटा जुन कुरा हजुरहरूले बिलिभ गर्नुभएको थिएन त्यो कुरा हो रहेछ भन्नेमा गयो। अनि त्यस्तै गरी यता स्वस्तिकाजीतर्फ आउँदाखेरि चाहिँ अब स्कुलमा गएर सेसनहरू पनि त लिनुभयो भन्नुभएको थियो अघि, अनि सेसनहरू लिँदाखेरि चाहिँ फर्स्ट सेसनको एक्सपिरियन्स कस्तो छ त?
एक्साइटेड थिएँ एकदमै होइन, किनकि पहिला नै धेरै स्कुल सेसन्सहरू भइरहेको थियो। अनि क्लाइमेट भन्ने कुरा चाहिँ क्लाइमेट चेन्ज अनि एसआरएचआर बेग्ला बेग्लै थियो भने त्यति धेरै एक्साइटमेन्ट हुँदैन थियो होला। यो चाहिँ कस्तो भयो भन्दाखेरि क्लाइमेट चेन्ज र एसआरएचआर अनि जेन्डर इक्वालिटीको इन्टरसेक्सनको सेसन थियो नि त, त्यसले गर्दाखेरि चाहिँ I was very excited.
यहाँहरूले भन्नुभएकै कुरालाई जुन स्कुलमा गएर सेसन दिनुहुन्छ सिएससी एसआरएचआरको बारेमा, त्यो बेला विद्यार्थीहरूले यो कुरालाई खुलेर कुरा नगर्ने त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले कसरी सिकाइरहनु भएको छ अनि विद्यार्थीबाट कसरी कुराहरू ओपन हुनलाई हेल्प गरिरहनु भएको छ, यो कुरा चाहिँ हजुरहरूले जुन फर्ममा अब आर्टको थ्रुबाट देखाइरहनु भएको छ कि यसको बारेमा चाहिँ अलिकति डिस्कस गर्नुहुन्छ पहिला सुरजजीतर्फबाट अनि स्वस्तिकाजीमा जोड्दैछु।
ओके, बेसिकली हामीलाई चाहिँ एउटा टुल किट दिनुभएको छ है, प्लान र युवाहरूले मिलेर चाहिँ त्यो टुल किटहरू चाहिँ डिजाइन गर्नुभएको छ। त्यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हामी डाइरेक्टली इन्टु एसआरएचमा डाइभ भएको छैनौँ कि। सो हाम्रो सुरुको केही 3-4वटा सेसनहरू चाहिँ हाम्रो सेफ बाउन्ड्रीसँग रिलेटेड, कन्सेन्टसँग रिलेटेड छ। त्यसै गरी त्यो 3-4वटा सेसनभित्र नै हाम्रो वेदर एन्ड क्लाइमेटले पार्ने इम्प्याक्टहरू त्यस्तो कुराहरूको बारेमा छ कि। अनि जब हामी 3-4 दिनसम्म चाहिँ कुनै एउटा ग्रुपसँग इन्ट्रेक्ट गर्न थाल्छौँ नि, तब स्लोली त्यो ग्रुपहरू पनि हामीसँग खुल्दै आउँछ नि त होइन। अनि बल्ल हामी त्यसपछि चाहिँ हाम्रो सेसन प्लानमा चाहिँ बल्ल हाम्रो चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन र सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्सको बारेमा चाहिँ हामी बल्ल कुरा गर्छौँ कि। त्यो भएपछि चाहिँ हामीले पनि एउटा समय पाउँछौँ एउटा अडियन्सहरू त्यो पार्टिसिपेटहरूसँग चाहिँ कम्युनिकेट गर्नको लागि, कनेक्ट हुनको लागि होइन। त्यसै गरी उनीहरू पनि कम्फर्टेबल हुँदै जान्छन् क्या हामी प्रेजेन्ट भइराख्दाखेरि उहाँहरू चाहिँ यो सेसनहरू लिनको लागि आएको भनेर उहाँहरू नि कम्फर्टेबल हुनको लागि चाहिँ एउटा I think एउटा गुड इन्टरभल अफ टाइम चाहिँ राखिएको छ कि हामी डाइरेक्टली डाइभ गर्नुभन्दा चाहिँ त्यो कम्प्रिहेन्सिभ एजुकेसनतिर डाइभ गर्नुभन्दा अगाडि चाहिँ हामीसँग इनफ टाइम छ त्यो कुराहरू बुझाउनको लागि। अनि अदर देन that यो कुराहरू सिकाउँदै गर्दा चाहिँ हामीलाई चाहिँ सकेसम्म चाहिँ फ्लो चार्ट्सहरू होइन, ह्यान्ड ड्रइङहरूबाट चाहिँ यो कुराहरू सिकाउनुहोस् भनेर इन्करेज गर्नुहुन्छ कि, ताकि त्यसले गर्दा चाहिँ हाम्रो वान अन वान इन्टरेक्सन पनि हुन्छ अनि we will be giving a little more time कि, किन भन्दाखेरि प्रेजेन्टेसन देखाएर सरसर्ती बोल्दै गर्दाखेरि त काइन्ड अफ त्यो फास्ट एन्ड क्विक हुन जान्छ होइन। तर आफैले ड्र गरेर देखाएर होइन सबै सिकाउँदै जाँदाखेरि त उहाँहरूको नै इन्ट्रेक्सन हामीतिर बढ्दै जान्छ नि त होइन। के बनाउनु लाउनु भयो भन्ने जस्तो क्युरियोसिटी आउँछ बच्चाहरूको होइन, काइन्ड अफ त्यो एज ग्रुपमा त त्यो क्युरियोसिटी एकदम बढी हुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले सिकाउने अवसर चाहिँ अलि लामो पाइन्छ भनौँ न।
मलाई नि कस्तो कन्भर्सेसन गर्दा म पनि क्युरियस भएँ। ड्र गरौँ न त, तपाईँहरूको छेउछेउमा एउटा मार्कर र मेटा कार्ड छ, हजुरहरूले त्यसलाई युज गर्न सक्नुहुन्छ र हामी अलिकति छोटो समयमा ड्र पनि गरिदिउँ न त। हस्, हाम्रो साइडमा चाहिँ सामानहरू छ। हस्। ओके, स्वस्तिकाजीको सक्यो, thank you. हामी एकछिन सुरजजीलाई नै वेट गर्छौँ अनि त्यसपछि हामीले त्यो देखाएर चाहिँ हामीले विद्यालयमा विद्यार्थीहरूले सिक्नुभएको एउटा क्विक वान वर्ड मात्र कस्तो रियाक्सन थियो त्यसपछिको एउटा भनेर अनि हामी अगाडि बढ्छौँ है त।
जस्तै हामीले स्कुलमा सेसन्सहरू गर्दाखेरि चाहिँ त्यो थ्योरिटिकल्ली भन्दाखेरि नबुझेपछि चाहिँ यसरी यो हामीले बाउन्ड्रिजहरूको फर्स्ट सेसन थियो होइन, अनि त्यो यसरी बनाएर देखाएको थियो कि अब यो भनेको चाहिँ सेफ स्पेस भयो यो होइन, अनि सेफ स्पेस बाउन्ड्री चाहिँ भन्ने पनि भयो है। अनि हामीले फर्स्ट नजिक आफू सबैभन्दा नजिकै को राख्ने त भन्दाखेरि फ्यामिली होइन, उहाँहरूको लागि अब बाउन्ड्री कति राख्ने, त्यसपछि अर्को भनेको यो फ्रेन्ड भयो सेकेन्डमा, त्यसपछि अरू यसरी लेयरिङ गर्न चाहिँ सिकाएको थियो। अनि त्यति गर्दाखेरि चाहिँ बल्ल आफूलाई आफ्नो बाउन्ड्रिजहरू कसरी क्रिएट गर्ने, आफ्नो लागि सेफ स्पेस भनेको के हो, त्यसरी चाहिँ बुझ्न सजिलो भएको थियो।
हजुर हस्, thank you. कस्तो मजाले सेफ स्पेस भनेको के हो नै बुझाइदिनु भयो होइन हामीलाई। अब त्यस्तै गरी सुरजजीतर्फ।
ओके, बेसिकली मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यो आफूले पनि इन्सेप्सन प्रोग्राम गर्दाखेरि बल्ल हामीले सिकियो होइन। यो एउटा ड्रइङ छ है। यो ड्रइङमा चाहिँ हामीले तीन तरिकाको डिफ्रेन्सिएसन देखाइएको छ है। एउटा चाहिँ हाम्रो माइन्ड, हाम्रो माइन्डले हामीलाई के को रूपमा आइडेन्टिफाई गर्न चाहन्छौँ, जस्तै हाम्रो सोचमा हामीले आफूलाई के को रूपमा आइडेन्टिफाई गराउन चाहन्छौँ भन्ने तरिकाले चाहिँ एउटा हाम्रो जेन्डर डिटरमाइन हुन सक्यो है। हाम्रो एउटा प्रायोरिटीको कुरा गरिरहेको छु मैले जेन्डरभित्र चाहिँ है। त्यसै गरी अनि जस्तै चाहिँ अब हाम्रो यहाँ हार्ट, मनबाट हामीलाई के इच्छा छ होइन, त्यसले चाहिँ हाम्रो सेक्सुअल ओरिएन्टेसनलाई डिफाइन गर्छ है। त्यसै गरी हाम्रो बायोलोजिकल सेक्स जुन चाहिँ हामीले जन्मिँदाखेरि लिएर आएको कुराहरू, त्यसले चाहिँ हाम्रो बायोलोजिकल सेक्सको चाहिँ हामीलाई काइन्ड अफ क्ल्यारिटी दिन्छ भनौँ न, हामीले त्यसरी क्याटेगोराइज गरिन्छ भन्न सकियो। यो कुराहरू छ। अनि त्यसै गरी चाहिँ मैले यो फिगरको बाहिर चाहिँ एउटा रेड डट लगाइदिएको छु है। अनि यहाँ तल चाहिँ रेड बक्समै मैले एक्सप्रेसन राखेको छु। यो चाहिँ हामीले अब जस्तै हाम्रो जे नै हुन सक्यो होइन, बायोलोजिकल सेक्स एउटा हुन सक्यो, हाम्रो सेक्सुअल ओरिएन्टेसन अर्को हुन सक्यो होइन। त्यसै गरी हामीले आफूले आइडेन्टिफाई गर्ने कुराहरू फरक हुन सक्यो, तर हामीले कसरी आफूलाई एक्सप्रेस गर्छौँ, जस्तै म केटा भएर केटाकै कपडा लगाउन रुचाउँछु कि होइन, काइन्ड अफ मेरो अरू कुनै प्रिफरेन्सहरू छ कि भनेर चाहिँ यसरी चाहिँ हामीले सुरुमा इन्सेप्सन प्रोग्राममा यो कुराहरू लर्न गरेको थियौँ कि। अनि यो क्वाइट इन्ट्रेस्टिङ लागेको थियो क्या मलाई। मैले यस्तो भास्ट तरिकाले सोचेको थिएन क्या, मैले एकदम जेनरली जेन्डर होइन, अनि त्यसै गरी केही टपिकहरू आउँदै गर्दाखेरि ओके उहाँहरूको एउटा प्रायोरिटी हो भन्ने टाइपको सोचेको थिएँ। तर यसरी भिन्नताको सोचको भिन्नता कहाँबाट आउँछ भनेर डिटेलली बुझ्न चाहिँ एकदम रमाइलो लाग्यो क्या बल्ल, अनि एकदम एक्साइटेड भएको थिएँ कि म यो कुरा हेर्दाखेरि, अब्जर्भ गर्दा।
अनि जुन यहाँले सेयर गर्नुभयो, जुन सिक्नुपर्ने कुराहरू छन् नि, कस्तो रमाइलो तरिकाले पनि त सिक्न सकिने रहेछ, जुन चाहिँ हामी विद्यालयमा सिकाउँदै आइरहेका छौँ। यो कुरालाई चाहिँ अब हामीले युवाहरूले त संवाद गर्न खोजिरहेका छौँ नि त, विद्यालयभन्दा बाहिर पनि त अर्को संसार पनि त छ। त्यो संसारमा चाहिँ कसरी हजुरहरूले वाइएलसीमा भएर युनाइट फर रेजिलियन्स क्याम्पेन अन्तर्गत कसरी यसलाई जोडेर अगाडि बढाइरहनु भएको छ, कसरी क्लाइमेट र एसआरएचआर रिलेटेड कुराहरू सिकाइरहनु भएको छ, केही छ यसमा?
एजुकेसन करिकुलममा पनि एउटा सेकेन्डरी एजुकेसनमा चाहिँ हाम्रो यो एसआरएचसँग रिलेटेड टपिकहरू चाहिँ धेरै छ है। तर भिन्नता यति मात्र छ कि हामी स्पेसली गभर्मेन्ट स्कुलहरूमै फोकस गरिरहेको छौँ, हामी most of the session government स्कुलमै दिइरहेको छौँ होइन। तर के छ भन्दाखेरि गभर्मेन्ट स्कुलमा चाहिँ त्यो कुराहरूको प्र्याक्टिकल एप्रोचहरू, जस्तै हामीले डिफ्रेन्ट टेम्पोररी कन्ट्रासेप्टिभ डिभाइसहरू भनेर पढ्छौँ है। मैले पनि पढेर आएको, म प्राइभेट स्कुलमै पढाए हो पढ्न त है, तर पनि मैले त्यो कुराहरू चाहिँ रियल लाइफमा एक्सपिरियन्स गरेको थिएन, मैले देखेको पनि थिएन त्यो चिज के हो भनेर होइन। तर सायद धेरै जसो कुराहरू त हामीले त्यो इन्सेप्सन प्रोग्राममै देख्यौँ हामीले पनि, यतिको एजमा आउँदै गर्दाखेरि पनि। भनेको हाम्रो जुन करिकुलममा राखिएको कुरा छ त्यो देख्नको लागि त हामीलाई यत्रो समय लाग्दो रहेछ भनेपछि होइन, हामीले यो कुराहरू फिल्डमै गएर प्र्याक्टिकल्ली उहाँहरूलाई देखाउँदा त I think they are learning it in a better way होइन। उहाँहरू चाहिँ यो कुराहरूमा डिस्कस गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले स्पेसली खुल्ला आकाशहरू गर्छौँ। अनि खुल्ला आकाशहरूमा चाहिँ हामीले सेक्सुअल रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड कुराहरू गर्छौँ अनि उहाँहरूको आइडियाजहरू, उहाँहरूको क्युरियोसिटीहरूलाई चाहिँ हामी त्यहीबाट नै कभर गर्छौँ म्याक्सिमम् चाहिँ।
अनि यो खुला आकाश गर्दै गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ, यसलाई कसरी क्याम्पेनसँग जोड्नुहुन्छ त हजुरले?
हामीले खुल्ला आकाश भन्ने बित्तिकै अब खुल्ला आकाश त्यहाँ चाहिँ एकदम ओपन स्पेस हो। हामीलाई आफ्नो क्वेरिजहरू हुन्छ, क्वेसन्सहरू हुन्छ, प्रब्लमहरू हुन्छ, यो सबै कुराहरू चाहिँ सेयर गरिराख्दाखेरि तिमीलाई कुनै कुनै पनि प्रकारको जजमेन्ट चाहिँ हुँदैन है भनेर सुरुमै भनिसकेको हुन्छ होइन। अनि खुल्ला आकाशमा अब हामीले धेरै त्यहाँ गएर सिकाउने भन्दा जस्तै स्कुल सेसनमा त सिकाउने हो नि त, त्यहाँ गएर यो एसआरएचआर भनेको यो हो, क्लाइमेट जस्टिस भनेको यो हो, रेजिलेन्स भनेको यो हो होइन। यसरी सिकाउने भन्दा पनि खुल्ला आकाशमा गएर चाहिँ तपाईँहरूको के छ त, एक्सपिरियन्स के छ, कस्तो अनुभवहरू छ, के खालको भोगाइहरू छ, के कस्तो कुराहरूले तपाईँहरूलाई असर गरिरहेको छ होइन। अनि कुनै एउटा घटनाहरू दिएर यसप्रति तपाईँको धारणा के छ त, कस्तो भइदियो हुन्थ्यो, यो सबै कुराहरू गरिन्छ। खुला आकाशमा एउटा मैले त्यो एकदम मेमोरेबल कुरा चाहिँ के छ भन्दाखेरि मैले एउटा आमा समूहमा चाहिँ गएर यो हाम्रो मेन्सुरेसनको लागि जुन रेस्ट्रिक्सन्सहरू हुन्छ नि होइन, यही कुरामा राखेको थिएँ। अनि कस्तो थियो भन्दाखेरि कति कुराहरू त अब एक्टिभिटिज रेस्ट्रिक्सनहरू हुन्छ होइन। अनि हाम्रो तिनवटा जेनेरेसनमा छुट्याइएको थियो, एउटा भनेको चाहिँ बच्चा बच्ची, अर्को चाहिँ आमाहरू भयो, अनि अर्को हजुरआमाहरूको जेनेरेसनको भयो होइन। थर्ड जेनेरेसनहरूलाई त एजुकेसन थिएन, थाहा पाउनु भएन होइन। एकदम यसलाई त हामी के भन्थ्यौँ अब स्टिगमा जसरी, ट्याबु जसरी लिइन्थ्यो होइन। अनि सेकेन्ड जेनेरेसनमा अलिकति नलेज त भयो, तर त्यसलाई एप्लाई गर्नको लागि कहीँ न कहीँ डर बसि नै रह्यो। थर्ड जेनेरेसनमा आउँदाखेरि उनीहरूलाई यो ट्याबुहरू हुन हुँदैन, यो स्टिगमाहरू रङ हो होइन, मिथहरू मात्रै हो लागे पनि प्र्याक्टिकल एप्रोच किन गर्न सकेन भन्दाखेरि अगाडि दुई दुईवटा जेनेरेसनमा चाहिँ जेनेरेसनले बनाइदिएको एउटा फियर छ नि त, त्यसले गर्दाखेरि पनि हामी स्टेप आउट गर्न सक्दैन। थाहा त छ तर अब त्यही डरले गर्दा चाहिँ रोकिरहेको छ भन्ने कुराले चाहिँ एकदम हिट भएको थियो होइन। त्यही कुरा हो खुल्ला आकाश भनेको चाहिँ रियल एक्सपिरियन्स हो।
खुला आकाशमा चाहिँ बेसिकली जजमेन्ट फ्री भन्ने कुरालाई लिन मिल्यो। त्यति भनिरहँदाखेरि चाहिँ जस्तो हामी जति पनि वर्क गर्छौँ, एडभोकेसी जर्नीमा आइरहँदाखेरि चाहिँ समाजमा भनौँ या जहाँसुकै जाउँ हामी क्रिटिसिजम र स्टिगमा त ह्यान्डल गर्नुपर्ने नै हुन्छ। त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ यहाँले भनिदिनु भयो हुन्थ्यो?
एक्ज्याक्टली रियल वर्ल्डमा चाहिँ यो है कुरा भन्दाखेरि त नआउला, अनि सिधै क्रिटिसिजम आयो भने त पहिला त अब आफूले उहाँहरूलाई कस्तो यो जज गरेको होला, के भनेको होला नभनिकन चाहिँ पहिला बुझाउन ट्राई गर्ने हो। अनि त्यति गर्दा पनि भएन भने अरू अल्टरनेटिभ एप्रोचहरू खोज्नुपर्ने हुन्छ।
हामीसँग जो चाहिँ हुनुहुन्छ नि ग्रासरुट लेभलमा काम गरिरहनु भएको छ, ग्राउन्डबाट आउनुभएकोहरूलाई चाहिँ कसरी हामीले बुझाउन सक्छौँ त सिम्पली क्लाइमेट र एसआरएचआर भन्नाले सरल भाषामा?
बच्चा बिहान उठ्छ 6 बजे र उसलाई 3 घन्टाको डिस्टेन्समा गएर चाहिँ पानी लिएर आउनुपर्छ। कारण के, नजिकको सोर्सहरू सबै सुक्यो है। ऊ 3 घन्टा हिँड्छ, एक गाग्री पानी लिएर आउँछ, अनि त्यो दौरानमा उसको बिहानको 3 घन्टा जान्छ, त्यसपछि ऊ आफ्नो स्कुल जान्छ है। अरू सामान्य केही काम गरेकै छैन भन्ने अन्दाज लाउँ हामी है, सामान्य एउटा पानी लिन गएको छ भन्ने अन्दाज लाउँ। उसले त्यो बिहानदेखिको हिँडाइ र थकाइपछि उसले कसरी कन्सन्ट्रेट गर्छ त आफ्नो एजुकेसनमा होइन। यो ब्याकग्राउन्डले देखाउँछ कि कसरी हाम्रो यो डिफ्रेन्ट क्लासेस अफ ब्याकग्राउन्डहरू छ नि, जस्तै गरिब धनी, यो डिफ्रेन्ट आफ्नो आफ्नो परिचय हुनसक्छ होइन। त्यो ब्याकग्राउन्डको डिफ्रेन्सिएसनमा कसरी एउटा सानो ब्याकग्राउन्डले चाहिँ कसरी एउटा एजुकेसनमा इम्प्याक्ट परिरहेको छ एउटा चाइल्डको लागि भनेर चाहिँ यो कुराहरू चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ कि। अनि त्यसै गरी अब जस्तै अब कोही एउटा एकदम वुमेन हुनुहुन्छ जो चाहिँ उहाँले अलरेडी काइन्ड अफ दुई चारवटा उहाँको छोराछोरी भइसकेको छ होइन, उहाँलाई पनि कसरी इम्प्याक्ट पार्छ भनेर बुझ्दै गर्दाखेरि जब तपाईँलाई चाहिँ एउटा वाटर सोर्सको नै स्क्यार्सिटी छ भनेपछि तपाईँले त्यसलाई मिनिमम युज गर्न खोज्नुहुन्छ होइन। वाटर तपाईँसँग वाटरको लिमिटेसन छ भनेपछि तपाईँले त्यसलाई मिनिमम युज गरेर त्यो गुजारा गर्न खोज्नुहुन्छ। त्यो मिनिमम युज गर्दाखेरि चाहिँ हामीले के कुराहरू कम्प्रोमाइज गरिन्छ जुन कुराहरू चाहिँ जेनरली त्यति प्रिफर्ड गरिन्न, जुन हाम्रो ब्याकवार्डेड कम्युनिटीहरूमा जुन डिफ्रेन्सिएसन अफ क्लासेसहरू छ त्यो क्लासेसहरूले सायद त्यो कुराहरू अब्जर्भ गर्न सक्दैन। त्यो हिसाबले चाहिँ उहाँहरूको मेन्सुरेसनल हाइजिनको कुराहरू आउँछ होइन, त्यो कुराहरूमा चाहिँ उहाँहरूले सेक्रिफाइस गर्नुहुन्छ होइन, खानपिनलाई पुगे भयो नि त, लिभलीहुड चले भयो नि त भन्ने टाइपको पर्सेप्सनहरू आउँछ कि। यसरी इन्टररिलेट गर्दै जाने भने त त्यहाँ थाउजन्ड्स अफ कुराहरू रहेछ कि जुन चाहिँ क्लाइमेटले इम्प्याक्ट पार्छ। जस्तै अब अर्थक्वेक आयो होइन, अर्थक्वेक आएपछि अब काइन्ड अफ डिस्ट्रोय भयो हाउस होल्डहरू, लिभिङ होइन हाउसहरू डिस्ट्रोय भयो, सेटलमेन्टको लागि प्रोपर एरियाहरू भएन, हामीले क्याम्पहरू रिलिफ क्याम्पहरू चलाउँछौँ त्यतिखेर होइन। तर हाम्रो रिलिफ क्याम्पमा अहिले त अब म्याक्सिमम् अफ the अर्गनाइजेसनहरू पुगेर यो कुराहरू एड्रेस गर्नुहुन्छ, मेन्सुरेसनल हाइजिनको कुराहरू होइन, अनि त्यसै गरी सेक्सुअल रिप्रोडक्टिभ हेल्थको कुराहरू चाहिँ उहाँहरूले त्यहाँ सेसनहरू नै गर्नुहुन्छ या फिर क्याम्पिङहरू नै गर्नुहुन्छ। तर पनि कतिपय ठाउँमा त यो पहुँच अझै पनि पुगेको छैन कि जस्तो लाग्छ कि। हाम्रो नेपालमै छ नि अझै नै होइन, सिटामल नपुगेको ठाउँहरू त छ। अब त्यो सिटामल नपुगेको हेल्थ पोस्टमा एउटा मेन्सुरेसनल प्याड्सहरू होइन, मेन्सुरेसनल हाइजिनको क्लासेसहरू पुगेको छ भनेर त हामीले अलि एक्सपेक्ट गर्न चाहिँ अलिक बियोन्ड हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
क्लाइमेटसँग रिलेटेड कुराहरू अझै हुनुपर्छ, यसलाई कसरी युनाइट फर रेजिलियन्स अन्तर्गत सर्कुलर इकोनोमीमा ट्रान्सफर गर्ने हो भन्ने कुरालाई चाहिँ हामीले सिक्दै अझै जानुपर्ने कुरा चाहिँ हामीले समग्रमा कन्क्लुजनमा ल्यायौँ होइन त। हाम्रो श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ, हामीसँग धेरै यङ माइन्ड्सहरू पनि हुनुहुन्छ हाम्रो अडियन्सको रूपमा। सो उहाँहरूको लागि चाहिँ एउटा एउटा मेसेज चाहिँ दिउँ न त यो पोडकास्टबाट चाहिँ।
एभ्री डिसिजन लिनुभन्दा अगाडि होइन सायद एकचोटि डबल थिङ्क गर्नुहोस् है। हामी जति इजिली सोसियल मिडियामा पोस्टहरू सेयर गर्छौँ नि, कसैको बारेमा, कसैलाई कसैको आइडियोलोजी नमन परेर त्यो मान्छे नै खराब हो भन्ने हिसाबले सेयर गर्छौँ नि, त्यो गर्न जरुरी छैन कि। म एज ए इन्डिभिजुअल मेरो जिन्दगीमा मेरो आफ्नो एउटा सङ्घर्ष हुनसक्छ र त्यो सङ्घर्षबाट मैले एउटा सिक सिका हुनसक्छु कि, तर मैले गरेको सङ्घर्ष तपाईँको जीवनमा नभएको हुनसक्छ कि। त्यसैले यदि मैले आफूभन्दा माथि मनी प्रायोरिटीमा राख्छु भने सायद त्यो मेरो एउटा प्रिफरेन्स हो कि। तपाईँले हरेक मान्छेले भनेको आइडियोलोजी मान्नुपर्छ, तपाईँको चित्त बुझ्नुपर्छ भन्ने छैन होइन, त्यो टोटल्ली एग्री। तर त्यो आइडियोलोजीलाई नै हेरेर यो मान्छे खराब सही भनेर चाहिँ जज नगर्नु नै भन्छु म चाहिँ।
हुन्छ, हस्, कस्तो राम्रो सन्देश दिइसक्नु भएछ सुरजजीले। अब स्वस्तिकाजीतर्फ जाँदै गर्दाखेरि चाहिँ युनाइट फर रेजिलियन्स जुन क्याम्पेन छ यसमा चाहिँ जसलाई चाहिँ युनाइट फर रेजिलियन्स थाहा नै नभएको तर हाम्रो पोडकास्टबाट थाहा पाउनु भएको अडियन्सहरूलाई चाहिँ कसरी यसमा लिङ्क भएर क्याम्पेनमा सहभागी हुन सकिन्छ, जस्तो वाइएलसीको एप्लिकेसन फर्मबाट हुन्छ कि युवाबाट हुन्छ कि प्लान इन्टरनेसनल नेपालबाट हुन्छ, कसरी यो एउटा केही माध्यमहरू हजुरले भनिदिनु भयो र एउटा सर्ट मेसेज हाम्रो अडियन्सलाई दिनुभयो भने एकदमै राम्रो हुने थियो।
वाइएलसीको लागि अब एप्लाई नै गर्ने भन्दाखेरि यो ब्याच सकेपछि अर्को त फेरि खोलि नै हाल्छ होइन, त्यहीँबाट हजुरहरूले एप्लाई गर्दा त हुन्छ नै। अनि अर्को भनेको चाहिँ जस्तै अब वाइएलसीमा चाहिँ कोहोर्ट 10 जनाको हुन्छ होइन, अनि त्यहाँ सबैजना आइन्छ भन्ने पनि छैन होइन। ग्रुप डाइनामिक्स के हुन्छ त्यतिखेर आफू कतिको क्यापेबल छ भन्दा पनि ग्रुपलाई के चाहिएको छ भन्ने कुरामा पनि डिटर्माइन हुनसक्छ। अनि हामी वाइएलसीमै नभएर पनि बाहिरबाट पनि त युनाइट फर रेजिलेन्स क्याम्पेनलाई हामीले सपोर्ट गर्न सक्छ। जस्तै रेजिलेन्सकै कुराहरू भयो, क्लाइमेट चेन्जहरू भनेको त हाम्रो ह्युमन एक्टिभिटिजहरूले गर्दाखेरि पनि त एम्प्लिफाई भइरहेको हुन्छ नि त होइन। त्यसलाई चाहिँ अब हामीले ग्रासरुट लेभलबाट घरबाटै कसरी, जस्तै एउटा सानो इक्जाम्पल के दिन चाहेँ भन्दाखेरि चाहिँ हामीले घरहरूमा त्यो फोहोरहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ नि, हाम्रो डाइरेक्ट 1 मिनट पनि लाग्दैन क्या हामीलाई त्यो सोचेर गएर जलाइदिइहाल्छौँ होइन। त्यसले गर्दा पनि त थोरै भए पनि केही न केही हद त असर त गरिरहेको छ नि त, त्यही थपिँदै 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 गरेर त क्लाइमेटमा असर हुने हो नि त होइन। अनि क्लाइमेटमै असर हुन थालेदेखि त्यसले गएर चाहिँ हाम्रो हेल्थमा इफेक्ट गर्ने हो, होइन? अब हेल्थ, एसआरएचआर त हेल्थमा जोडि नै हाल्यो। त्यसले गर्दाखेरि चाहिँ सानो एक्सन घरबाटै पनि सुरु गर्न सकिन्छ। हामीले अहिले हाम्रो जेनेरेसनसम्म आइपुग्दाखेरि एसआरएचआर चाहिँ एकदमै धेरै नलेज पुगिसक्यो जस्तो लाग्न सक्छ हामीलाई, तर ग्रासरुट लेभलमा जाँदाखेरि अझै पनि सिचुएसन कस्तो छ भन्दाखेरि हामीलाई थाहा छ सेनिटरी प्याडहरू चेन्ज लाउनुपर्छ, हाइजिन मेन्टेन गर्नुपर्छ, तर इकोनोमिक स्ट्याटसले 8-9 घन्टासम्म पनि त्यो चेन्ज गर्ने एभाइबिलिटी नहुन सक्छ। उहाँहरूलाई क्वेसन्स गर्दाखेरि यो एउटा रियल खुल्ला आकाशकै के भनौँ इन्फर्मेसन हो, होइन? अनि के अरे 3-4 आवरमा चेन्ज गर्नुपर्छ नि भन्दाखेरि त अभाइलेबल हुनु परेन, यही एउटा त कति गरेर पाएको छ, त्यस्तो खालको कन्डिसन छ। त्यही भएर स्टिल क्लाइमेट त हामीलाई सर्भाइभ गर्न छ भने हाम्रो इन्भाइरोमेन्ट नेसेसिटी भइहाल्यो, होइन? त्यसलाई जोगाउनको लागि क्लाइमेट जोगाउनु पऱ्यो नै हाल्यो। अर्को भनेको एसआरएचआरमा अझै पनि काम गर्न चाहिँ बाँकी नै छ।
सुरजजी र स्वस्तिकाजीको अनेस्ट, इन्सपायरिङ र मिनिङफुल कन्भर्सेसनको लागि धेरै धेरै धन्यवाद। हामीले यस कार्यक्रममा युनाइट फर रेजिलेन्स र different youth advocacy, climate justice र एसआरएचआरका बिचमा रहेर कुरा गऱ्यौँ। यहाँहरूको संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले प्रदान गरेको यो अवसरको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीलाई यहाँ बोलाएर हाम्रो वाइएलसीले ग्रासरुट लेभलमा के काम गरिरहेको छ त अहिले, होइन, एडभोकेसी के कस्तो काम गरिरहेको छ भनेर कुराहरू राख्न पायौँ। यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा पनि धन्यवाद।
यस एपिसोडमा हामीले Youth Advocacy, Unite for Resilience र एसआरएचआरको बिचमा रहेर छलफल गऱ्यौँ। सुन साथी मेरो कथा प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल मार्फत र सिआइएन रेडियो नेटवर्क मार्फत हरेक शुक्रबार साँझ 7 बजे सुन्न र हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद।